म मेरो मुलुक त्याग्न सक्छु भने मौका पर्दा म मेरो मुलुक बेच्न पनि सक्छु। जब कुनै एउटा नेपालीले आफ्नो नेपालको नागरिकता छोड्छ या त्याग्छ र विदेशको नागरिकता लिन्छ भने फेरि नेपालमा आइसके पछाडि उसले वंशजको नागरिकता पाउने हो कि अङ्गीकृत पाउने हो कि उसले पोलिटिकल राइट पाउने हो कि होइन, यो विषयमा हामीले निर्ममतापूर्वक छलफल गर्नुपर्दछ। जन्मका आधारमा नागरिकता दिने कुरा एउटा ठुलो समस्या। हामीले एकदमै खुकुलो ऐन बनायौँ, परिणाम त्यहाँबाट सुरु भयो। 2020 सालको ऐनमा पनि सुरु भयो, अध्यादेशमा पनि सुरु भयो र हामीले जन्मको आधारमा नागरिकता दिने कुरालाई संविधानमा पनि राख्यौँ, ऐनमा पनि राख्यौँ, नियमित रूपमा राख्यौँ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको रहेनछ भने निजलाई तोकिए बमोजिम अङ्गीकृत नागरिकता प्रदान गर्न सकिनेछ। तर अहिलेको संशोधनले के गर्यो भने नेपालमा जन्म भई भन्ने जुन शब्दांश छ, तिनवटा शब्द नेपालमा जन्म भई, त्यो हटाइदियो। सिरियस प्रब्लम चाहिँ यहाँ रहेछ। अब नेपालमा जन्मका आधारमा या अङ्गीकृत रूपमा नागरिकता लिनका लागि नेपालमा जन्म नभए पनि हुने जुन अवस्थाको परिकल्पना गरियो त्यो किन गरियो? 2072 साल असोज 3 गतेलाई कट अफ डेट मान्यो र यो नागरिकता ऐनको दफा 4लाई पूर्ण रूपमा खारेज गरियो। अब यसको परिणाम के हुन्छ? त्यो नगर्दाखेरि हामीले नागरिकता पाउनुपर्छ, हामीले दिनुपर्छ, त्यो गर्दाखेरि मुलुकै सिद्धिन्छ, गर्न हुँदैन। यस्तो किसिमको इमोसनल डिबेटमा मुलुक छिरेको छ। नेपाली महिला छिन्, उनीबाट सन्तान जन्मिएका छन्, तर बाबुको पहिचान छैन। ती व्यक्तिले नागरिकता पाउने कि नपाउने एउटा गम्भीर प्रश्न छ। र नागरिकता पाउँदाखेरि कस्तो नागरिकता पाउने? वंशजको पाउने कि जन्मको पाउने कि अङ्गीकृत पाउने? उनले नेपालमा बिहे गरेर आइसके पछाडि वैवाहिक अङ्गीकृत नागरिकता उनले पाउँछिन्, विवाह गरेको आधारमा नागरिकता पाउँछिन्। अब उनलाई यो नागरिकता दिने कि नदिने, कहिलेसम्ममा दिने, के भयो भने दिने? विभिन्न देशका विभिन्न प्र्याक्टिसेसहरू छन्, युनिफर्म प्र्याक्टिस कहीँ पनि छैन। इन्डियालाई नै हेर्ने हो भने पनि विदेशी महिलाले नागरिकता पाउनको लागि कम्तीमा 7 वर्ष कुर्नुपर्छ। नेपाल एउटा त्यस्तो मुलुक हो जहाँ म नेपाली नागरिक हुँ भनेर शपथ खानै पर्दैन, ओथ लिनै पर्दैन। दुनियाँमा कुनै पनि सायद यस्तो देश होला जसले ओथ नलिकन नागरिकता दिन्छ। नेपालीले नागरिकता पाउनुबाट वञ्चित हुनु हुँदैन, विदेशीले नागरिकता पाउनु हुँदैन। अप्ठ्यारोमा परेका नागरिकहरूको समस्या सम्बोधन गर्न एउटा टेम्पोररी मेजर, ग्रिन कार्ड या यस्तै केही मेजर अपनाउनु पर्दछ भन्ने मेरो धारणा छ। तथ्यगत कुराहरूमा म आउँछु अनि अन्य केही कुराहरू राख्छु। मैले केही समय अगाडि अहिलेका सरकारका एकजना मन्त्रीलाई सोधेँ, नेपालमा वास्तवमा नागरिकता पाएका व्यक्तिहरूको डेटा के छ त, कुन कुन किसिमको नागरिकता पाएका छन् भनेर मैले सोद्धा उहाँले कुनै ठोस यकिन जवाबभन्दा पनि सालाखाला लगभग 2,25,000ले, 2,25,000ले वंशजका आधारमा नागरिकता पाएका छन्। 2,25,00,000ले, 2 लाखभन्दा कम 1,97,000, 2 लाख नै भनौँ, ले जन्मका आधारमा नागरिकता पाएका छन्। 2 करोड 27 लाख भयो। अरू 3 लाख विवाहका आधारमा र अन्य विभिन्न किसिमले नागरिकता पाएका छन्। 2 करोड 30 लाख भयो। र बालबालिकाहरू लगभग 61 लाख जति छन्। त्यो हेर्दाखेरि ठ्याक्कै हाम्रो जनसङ्ख्यासँग मिल्छ। उहाँले दिएको डेटा यस्तो छ। अब यो डेटालाई हेर्दाखेरि त के देखिन्छ भने नेपालमा वास्तवमा नागरिकताको त समस्या नहुनु पर्ने हो, किन वंशजका आधारमा 2 करोड 25 लाख मानिसहरू नागरिक छन् भनिसके पछाडि यदि यो तथ्याङ्क ठिक हो भने आज हामी जुन नागरिकता समस्या देखेका छौँ त्यो समस्या के हो भन्ने एउटा प्रश्न चाहिँ उब्जिने भयो एकातिर। यो तथ्यलाई एकछिन यो कति सही हो असही हो यसलाई एकछिन छोडिदिउँ, तर हामीले उठाएको समस्या चाहिँ के हो, नागरिकतामा देखिएको समस्या के हो भने भेरी इन्ट्रेस्टिङ, 2015 सालको संविधानसम्म संविधानले नागरिकताको विषयमा व्यवस्था नै गरेन। 2019 सालको संविधानबाट संवैधानिक रूपमा नागरिकताको व्यवस्था सुरु भयो। 2019 सालको संविधानमा पनि केही समस्याहरू थिए, म अहिले त्यता डिटेलमा जान्न, तर हाम्रो देखेका केही समस्याहरूमध्ये सबभन्दा पहिलो समस्या के हो भने जन्मका आधारमा नागरिकता दिने कुरा एउटा ठुलो समस्या। किन यो समस्या हो भने जब नागरिकता पहिलोचोटि बाँडिन्छ मुलुकमा, पहिलोचोटि नागरिकता बाँड्दाखेरि कोही पनि नागरिक हुँदैन। त्यस्तो अवस्थामा त्यो मुलुकमा बसोबास गरेका, त्यो मुलुकमा जन्मिएका आधारमा नै नागरिकता दिनुपर्छ। त्यसको कुनै मापदण्डै हुँदैन। त्यो मुलुकभित्र बसोबास गर्ने, त्यो मुलुकमा जन्मेका, यदि त्यो मुलुकमा जन्मेका छैनन्, बाहिर जन्मेका भए पनि त्यही मुलुकमा बसोबास गरेका छन् भने त्यो पहिलोचोटिलाई जन्म र बसोबासलाई मिलाएर नागरिकता दिइन्छ, जसलाई जन्मका आधारमा नागरिकता भनिन्छ। र एकचोटि जन्मका आधारमा नागरिकता दिइसके पछाडि त्यस पछाडि जन्मका आधारमा नागरिकता दिइरहनु पर्दैन, किनभने त्यहाँ भएको सबै पपुलेसन के हुन्छ, नागरिक भइसकेको हुन्छ। र त्यो पपुलेसन, त्यो नागरिकले आफ्ना सन्ततिलाई नागरिकता दिन ऊ एलिजिबल हुन्छ। यदि कसैले लिएको छैन भने पनि त्यो समयसम्म म नेपालमै बसोबास गरेको थिएँ त्यो पहिलोचोटि भनेर उसले नागरिकता लिन सक्छ। तर हाम्रो समस्या कहाँबाट सुरु भयो भने 2009 सालको ऐनबाटै सुरु भयो। हामीले एकदमै खुकुलो ऐन बनायौँ, परिणाम त्यहाँबाट सुरु भयो। 2020 सालको ऐनमा पनि सुरु भयो, अध्यादेशमा पनि सुरु भयो। र हामीले जन्मको आधारमा नागरिकता दिने कुरालाई संविधानमा पनि राख्यौँ, ऐनमा पनि राख्यौँ, नियमित रूपमा राख्यौँ। त्यसको पछाडिको फिलोसफी, त्यसको विधिशास्त्र, यी सबै विषयमा छलफलै नभइकन हामीले जन्मका आधारमा नागरिकता दिने जुन कुरो राख्यौँ त्यसले एउटा समस्या सिर्जना गर्यो। तर अहिलेको संशोधनले के गर्यो भन्ने विषयमा जानुभन्दा अगाडि अहिलेको जुन 2063 सालको नागरिकता ऐन छ, नागरिकता ऐनको दफा 5 को 2 ले यसले अङ्गीकृत नेपाली नागरिकताको प्राप्तिको विषयमा कुरा गर्छ। म अङ्गीकृतकोमा पछाडि आउँछु, तर एउटा इक्जाम्पल मैले दिएको। यसले के भन्छ भने विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको रहेनछ भने निजलाई तोकिए बमोजिम अङ्गीकृत नागरिकता प्रदान गर्न सकिनेछ। यो व्यवस्था क्लियर छ। अब कतिपयलाई यो व्यवस्था मन पर्ला, कतिपयलाई मन नपर्ला, छलफल हुन सक्छ। तर अहिलेको संशोधनले के गर्यो भने नेपालमा जन्म भई भन्ने जुन शब्दांश छ, तिनवटा शब्द नेपालमा जन्म भई, त्यो हटाइदियो। अब नेपालभन्दा बाहिर जन्म भएकाले पनि पाउने भए। एउटा अक्युट प्रब्लम, सिरियस प्रब्लम चाहिँ यहाँ रहेछ। अब नेपालमा जन्मका आधारमा या अङ्गीकृत रूपमा नागरिकता लिनका लागि नेपालमा जन्म नभए पनि हुने जुन अवस्थाको परिकल्पना गरियो त्यो किन गरियो, त्यसको पछाडिको ऱ्यासनल के हो भन्ने कुरा चाहिँ कहीँ पनि खुल्दैन। त्यसले यो एउटा यहाँ देखेको सिरियस समस्या हो। अर्को समस्या कहाँ देखियो भने, म यसमा धेरै समस्यामा जाँदैन, केही मेजर समस्यामा मात्रै म जान्छु। अहिलेको नागरिकता ऐनको दफा 4लाई हामीले हेऱ्यौँ भने दफा 4ले के भन्छ भने जन्मका आधारमा नेपाली नागरिकताको प्राप्ति भन्छ। र अघि सुखदेव सरबाट जुन कुरा आयो, कट अफ डेटको जुन कुरा आयो, त्यो यसमा उल्लेखित छ। किन कट अफ डेट भनेको चाहिँ जन्मको आधारसँग सम्बन्धित हुन्छ। अघि पनि मैले भने सुरुमै, पहिलोचोटि नागरिकता बाँड्दाखेरि या 2009 सालको नागरिकता ऐन आउँदाखेरि त्यस बेला चाहिँ कट अफ डेट 2009 साललाई मानिनु पर्थ्यो, तर मानिएन। 2019 सालमा पनि मानिएन, 2020 सालमा पनि मानिएन। परिणाम चाहिँ के भयो भने कट अफ डेट हामीले बढाउँदै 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 लग्यौँ। त्यसको मेजर प्रिन्सिपलभित्रै हामी जान सकेनौँ। तर त्यसमा अहिले हामी धेरै छलफल नगरौँ। तर यसले के राख्यो भने यसले कट अफ डेट चाहिँ 2046 साल चैत मसान्तसम्मलाई कट अफ डेट मान्यो। यसको पहिलो। यसले दोस्रो के भन्यो भने 2046 साल चैत मसान्तसम्म नेपालको नागरिकताको प्रमाणपत्र प्राप्त गर्न चाहने व्यक्तिले संविधानको निर्वाचन हुन अगावै, संविधान सभाको निर्वाचन हुन अगावै निवेदन दिने र नागरिकता प्रमाणपत्र प्रदान गर्ने व्यवस्था तोकिए बमोजिम हुनेछ। अब यसले अर्को खुकुलो कहाँ पार्यो भने संविधान सभाको निर्वाचन हुनभन्दा अगाडि ती व्यक्तिहरूलाई नागरिकता दिइनेछ। परिणाम त हामीले त्यसको एकदिन डेटा छैन। गृह मन्त्रालय 28 लाख भन्छ, कुनै सोर्सले 54 लाख भन्छन्। त्यो बेला 63 सालमा जुन नागरिकता बाँडियो, कति नागरिकता बाँडियो त्यसको एकिन डेटा, भरपर्दो डेटा पनि हामीसँग छैन। हामी त एउटा यस्तो मुलुकको रूपमा छौँ, कुन समयमा हामीले कति नागरिकता बाँड्यौँ त्यसको एकिन डेटा, भरपर्दो डेटा, आधिकारिक डेटा पनि सरकार प्रस्तुत गर्दैन। अब अहिले के गरियो भने अहिलेको परिमार्जनले 2072 साल असोज 3 गतेलाई कट अफ डेट मान्यो र यो नागरिकता ऐनको दफा 4लाई पूर्ण रूपमा खारेज गरियो। अब यसको परिणाम के हुन्छ? कट अफ डेट 2046 साललाई कम्प्लिटली खारेज गरेर कट अफ डेट 2072 साल असोज 3 गतेलाई मान्दाखेरि के हुन्छ त्यसको परिणाम भन्ने विषयमा न पार्लियामेन्टमा डिस्कसन भएको छ, न यसका कानुनवेत्ताहरूले यसको बारेमा व्याख्या र विश्लेषण गरेका छन्, न यसको बारेमा नागरिक समाजमा गम्भीर रूपमा छलफल नै भएको छ। तर छलफल कस्तो छ? त्यो नगर्दाखेरि हामीले नागरिकता पाउनुपर्छ, हामीलाई दिनुपर्छ, त्यो गर्दाखेरि मुलुकै सिद्धिन्छ, गर्न हुँदैन। यस्तो किसिमको इमोसनल डिबेटमा मुलुक छिरेको छ। त्यो इमोसनल डिबेटले हामीलाई निकास दिन सक्दैन। त्यसले मेरो बुझाइ के हो भने नागरिकताको विषयमा कट अफ डेटमा हामीले जुन प्रब्लम सृजना गऱ्यौँ त्यो विषयमा व्यापक छलफल भएर हाम्रो नेसनल पोलिसी, राष्ट्रिय नीति कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गरिनुपर्ने आवश्यकता छ, जुन पार्लियामेन्टभित्र पनि हुनु पर्यो, पोलिटिकल साइन्टिस्टहरूको बिचमा हुनु पर्यो, स्कलरहरूको बिचमा हुनु पर्यो, लयरहरूको बिचमा हुनु पर्यो, आम नागरिकहरूको बिचमा हुनु पर्यो। जबसम्म हामी यस्तो एउटा नेसनल कन्सेन्सस बनाउँदैनौँ तबसम्म मलाई 2046 साल मन पर्ला, उहाँलाई 2072 साल मन पर्ला, उहाँलाई 2080 साल मन पर्ला। यो हाम्रो सब्जेक्टिभ मन पराइले समस्या छ। मैले यसमा यति नै राखेँ। अब अर्को समस्या हामीले देखेको नागरिकताको समस्या के हो भने नेपाली महिला छिन्, उनीबाट सन्तान जन्मेका छन्, तर बाबुको पहिचान छैन। त्यस्ता व्यक्तिहरूको सङ्ख्या कति छ गभर्मेन्टसँग पनि यकिन छैन। कसैले 1 लाख भन्छन्, कसैले 5 लाख भन्छन्। What ever number, 5 lakh हुन्, 1 लाख हुन्, 50,000 हुन्, जति हुन्, ती व्यक्तिले नागरिकता पाउने कि नपाउने एउटा गम्भीर प्रश्न छ। र नागरिकता पाउँदाखेरि कस्तो नागरिकता पाउने? वंशजको पाउने कि जन्मको पाउने कि अङ्गीकृत पाउने? मेरो यसमा अलिकति फरक दृष्टिकोण के छ भने त्यस्ता व्यक्तिहरूले नागरिकता पाउनुपर्छ। कस्तो नागरिकता दिनु उपयुक्त हुन्छ यो छलफलको विषय हो। तर उनीहरूले नागरिकता नपाउँदाखेरि उनीहरूले आफ्नो जीवनका मिनिमम कुराहरू पनि गर्न पाउँदैनन्, रोजगारी पाउँदैनन्, मोटरसाइकलको लाइसेन्स पाउँदैनन्, जागिर खान पाउँदैनन्, ब्याङ्कमा अकाउन्ट खोल्न पाउँदैनन्, उनीहरूको सिङ्गो भविष्य नै एउटा अन्धकारमा हुन्छ। आज त्यस्ता केही व्यक्तिहरूको समस्यालाई देखाएर राज्यले यो ऐनमा जुन परिमार्जन गरेको छ त्यो ऐनमा परिमार्जन गर्ने ढोका खोल्यो। त्यो जेन्युन समस्या हो। त्यो जेन्युन समस्यालाई ठिकसँग सम्बोधन गर्नुपर्ने कुरालाई एउटा बहाना बनाएर उसले यी ढोकाहरू खोलेको अवस्था छ। त्यसैले यो विषय एउटा गम्भीर विषय, एउटा डिस्कोर्स र रिसर्चको विषय बनेको मलाई लाग्छ। अब अर्को समस्या के छ भने विवाहसँग सम्बन्धित। विवाह गर्ने अधिकार राज्यले नागरिकलाई भन्ने होइन। कसले कोसँग बिहे गर्नुपर्छ त्यो व्यक्तिको चोइसको कुरा, उसको आफ्नो इन्डिभिजुअलिटीको, उसको पर्सनहुडको कुरा हो। मैले उहाँलाई तपाईँले कोसँग बिहे गर्नुपर्छ भनेर भन्न पाउँदिनँ, उहाँको इच्छाको कुरा हो। न मलाई उहाँले भन्न पाउँछ मैले कोसँग बिहे गर्नुपर्छ। मैले विदेशीसँग पनि बिहे गर्न सक्छु, स्वदेशीसँग पनि बिहे गर्न सक्छु, जोसँग पनि मैले बिहे गर्न सक्छु। अब यो कुरा, यो चाहिँ उसको फन्डामेन्टल ह्युमन राइट हो। अब यो ह्युमन राइटलाई हामीले डिनाइ गर्ने कि एक्सेप्ट गर्ने? हामीले डिनाइ गर्न मिल्दैन। हामीले एक्सेप्ट गर्न साथ हामीले नेपाली नागरिक, एकछिन मानौँ नेपाली नागरिक चाहिँ पुरुष छ, बिहे गर्ने चाहिँ विदेशी महिला छन्। अझ म दुईवटा देशको उदाहरण दिन्छु, चाइनिज छिन् या इन्डियन छिन्, किनकि हाम्रो अक्युट प्रब्लम त्यहीँनिर छ। अब एकछिन मानौँ यी दुई देशबाट छन्। अब उनले नेपालमा बिहे गरेर आइसके पछाडि वैवाहिक अङ्गीकृत नागरिकता उनले पाउँछिन्, विवाह गरेको आधारमा उनले नागरिकता पाउँछिन्। अब उनलाई यो नागरिकता दिने कि नदिने, कहिलेसम्ममा दिने, के भयो भने दिने? विभिन्न देशका विभिन्न प्र्याक्टिसेसहरू छन्।
युनिफर्म प्र्याक्टिस कहीँ पनि छैन। इन्डियालाई नै हेर्ने भने पनि विदेशी महिलाले नागरिकता पाउनको लागि कम्तीमा 7 वर्ष कुर्नुपर्छ। 7 वर्ष त प्रक्रिया सुरु गर्ने हो, 7 वर्षकै दिन पाइहाल्ने पनि होइन। जापानमा जापानिज नागरिकसँग विवाह गरेको विदेशी महिलाले नागरिकता पाउने भन्ने कुरा अलमोस्ट लाइक इम्पोसिबल। कानुनी रूपमा असम्भव छैन, तर व्यावहारिक रूपमा असम्भव छ। थुप्रै नेपाली महिलाहरू जापानिजसँग बिहे गरेका छन् तर नागरिकता छैन, उनीहरूसँग ग्रिन कार्ड छ, सबै कुराहरू हुन्छ। अब नागरिकता चाहिँ हाम्रो मुलुकमा कस्तो छ भने हामीले 2020 साल पछाडि नागरिकता प्राप्त गर्दाखेरि ओथ लिनुपर्ने, शपथ खानुपर्ने व्यवस्था नै हटाइयो। नेपाल एउटा त्यस्तो मुलुक हो जहाँ म नेपाली नागरिक हुँ भनेर शपथ खानै पर्दैन, ओथ लिनै पर्दैन। दुनियाँमा कुनै पनि सायद यस्तो देश होला जसले ओथ नलिकन नागरिकता दिन्छ। त्यो ओथ भनेको चाहिँ के हो भने म यो मुलुकप्रति, यसको सार्वभौम सत्ताप्रति, यो मुलुकप्रति आस्थावान छु भन्ने कुरा हो। त्यो आस्था बिनाको नागरिक हामीले बनायौँ। त्यही कारणले आज हाम्रो राष्ट्रियता पनि एकदमै स्खलित छ। अब यो कन्टेक्समा मेरो आफ्नो पर्सनल धारणा के छ भने विवाह गरेर आएका महिलाहरूलाई, इभन पुरुषहरूलाई पनि, अब यसो भन्दाखेरि यहाँ फरक दृष्टिकोण आउँछ, ग्रिन कार्ड दिनुपर्दछ। त्यो ग्रिन कार्ड लिएर उनीहरू पर्मानेन्टली कन्टिन्युस 7 वर्षसम्म बसे नेपालमा भने उनीहरू नागरिकताको लागि एलिजिबल हुन्छन्। तर यदि उनीहरू कन्टिन्युस 7 वर्षसम्म बसेनन् र आफ्नो विदेशको नागरिकता त्यागेनन् भने उनीहरू एलिजिबल हुँदैनन्। हामीले त्यो किसिमको कन्डिसन राख्यौँ भने या अरू केही हुनसक्छ, यो समस्याको समाधान हुन्छ। तर अहिले त ब्ल्याङ्केट रूपमा कुनै कन्डिसन नै नराखिकन, कुनै पूर्वाधारै नराखिकन नागरिकता दिने कुराहरू अगाडि सारिएको छ। अब अहिलेको संशोधनमा एउटा राम्रो कुरा चाहिँ के छ भने नेपालमा नागरिकताको ठुलो मिसयुज चाहिँ कहाँनिर भएको छ भने नागरिकता टोली बनाएर नागरिकता दिने। नागरिकता भन्ने कुरा गाउँ गाउँमा गएर टोली बनाएर बाँड्ने कुरा होइन। त्यसलाई अहिले पनि कन्टिन्यू गरिएको छ। तर के गर्यो भने सिफारिस गर्नेले गलत सिफारिस गरेकोमा सजाय गर्ने, थोरै भए पनि सजाय गर्ने व्यवस्था पहिलोचोटि इन्ट्रोड्युस गरियो। यो विधेयकको राम्रो पक्ष हो यो। तर त्यो सजाय पर्याप्त छैन। त्यसको इन्क्वायरी कसरी गर्ने भन्ने कुरा पनि छैन। खासै गरी त्यो भोलि कति इम्प्लिमेन्ट हुन्छ हुँदैन भन्ने कुरा थाहा छैन। त्यसले हामीले एउटा त नागरिकता टोली बनाएर नागरिकता वितरण गर्ने कुरालाई कम्प्लिटली रोक्नुपर्छ। दोस्रो, नागरिकताको सिफारिस गर्दाखेरि गलत मानिसलाई सिफारिस गरिएको छ भने त्यो सिफारिस गर्ने व्यक्तिलाई कम्तीमा पनि 3 वर्ष दण्डित गर्ने गरी कानुन जबसम्म हामी बनाउँदैनौँ तबसम्म उसले सहज रूपमा नागरिकता सिफारिस गर्छ। 25,000का लागि, 10,000का लागि नागरिकता बेचिएका उदाहरण नेपालमा छन्। यी समस्याहरूलाई हामीले रोक्नुपर्छ। अब अहिले अर्को एउटा अक्युट समस्या आयो। अब त्यो समस्या चाहिँ कस्तो छ भने थुप्रै नेपालीहरू विदेशमा गएका छन् अनि विदेशमा ग्रिन कार्ड लिएका छन्, त्यस पछाडि विदेशको नागरिकता पनि लिएका छन्। अब विदेशको नागरिकता लिँदाखेरि नेपालको नागरिकता त्यागेका पनि छैनन्। नेपालको नागरिकता पनि उनीहरूसँग छ, विदेशको नागरिकता पनि छ। नेपालको कानुनले हिजोको पनि अहिलेको संशोधनले पनि दोहोरो नागरिकता स्वीकार गर्दैन। हिजोको कानुनले पनि अहिलेको कानुनले पनि नेपाली नागरिकले विदेशी नागरिकता लिन साथ नेपालको नागरिकता स्वत कायम नहुने भनेर व्यवस्था गरेको छ। अब यो कन्टेक्समा जब कुनै एउटा नेपालीले आफ्नो नेपालको नागरिकता छोड्छ या त्याग्छ र विदेशको नागरिकता लिन्छ भने फेरि नेपालमा आइसके पछाडि उसले वंशजको नागरिकता पाउने हो कि अङ्गीकृत पाउने हो कि उसले पोलिटिकल राइट पाउने हो कि होइन, यो विषयमा हामीले निर्ममतापूर्वक छलफल गर्नुपर्नेछ। किनकि स्टेटहुड भन्ने कुरा, मुलुकप्रतिको आस्था भन्ने कुरा, जब म मेरो मुलुक त्याग्न सक्छु भने मौका पर्दा म मेरो मुलुक बेच्न पनि सक्छु। हामी यस्ता विषयमा संवेदनशील हुन सकेनौँ भने र सहज रूपमा यस्ता विषय उठायौँ भने, मैले यो रवि लामिछानेको मुद्दा उठाएको होइन, यस्ता थुप्रै छन्, यस्ता थुप्रै प्रहल छन्, मेरै परिवारभित्र पनि छन्। तर मेरो दृष्टिकोण यसमा के छ भने एकचोटि मुलुकको नागरिकता त्याग्ने व्यक्तिले पोलिटिकल राइट पाउन हुँदैन। तर यो विषयमा पार्लियामेन्टमा छलफल हुन जरुरी छ। तर यो विषयमा अहिले यो विधेयकमा मौनता साध्य।
अब अर्को हाम्रो नागरिकताको ठुलो समस्या त के छ भने खुल्ला सिमाना। यस विषयमा इन्ट्रेस्टिङ तथ्य के छ भने अहिलेका भारतका डिफेन्स मिनिस्टर, त्यो बेलाका गृहमन्त्रीले 2015मा हाम्रो संविधान जारी हुने समय ताकामा एउटा भेरी इन्ट्रेस्टिङ तथ्य अगाडि सार्नुभयो। नेपालको टोटल नागरिकहरूमध्ये 1 करोड भारतीयले नागरिकता लिएका छन् र अरू 40 लाख लिन बाँकी छन् र उनीहरूको संरक्षण गर्नु भारत सरकारको दायित्व हो र उनीहरूले नागरिकता पाउनुपर्छ भनेर उनले बोले। यो विषयमा नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा काहीँ केही बोलिएन। अब मानौ यो साँच्चीकै यो ट्रु हो भने, यो सत्य हो भने यसले त एउटा कहाली लाग्दो तस्बिर सिर्जना गर्छ। त्यसको अर्थ के हो भने आज हामी जुन 2 करोड 90 लाख 91 लाख नेपालीहरू छौँ, ती सबै भोलि माइनोरिटीमा पर्ने अवस्था हुन्छ र माइनोरिटीमा पर्न साथ जब विदेशबाट आएकाहरू चाहिँ मेजोरिटीमा पर्छन्, पोलिटिकल रिप्रेजेन्टेसन पनि त्यही बमोजिमको हुन्छ, सरकार पनि त्यही बमोजिम बन्छ, पार्लियामेन्ट पनि त्यही बमोजिम बन्छ, स्थानीय सरकार पनि त्यही बमोजिम बन्छ र डिस्प्लेसमेन्टको प्रक्रिया सुरु हुन्छ र यो एउटा गम्भीर यसले परिणाम निम्त्याउँछ। त्यसैले यी सम्पूर्ण समस्याहरूप्रति हामी अहिले कस्तो राष्ट्रिय नीति हुने हो भन्ने विषयमा हामीले छलफल गरेर हचुवाकै आधारमा मलाई यो विधेयक मन परेन या मलाई यो मन पर्यो भन्ने आधारमा गयौँ भने यसले समस्याको समाधान गर्दैन। जो व्यक्तिहरू नागरिकता पाउनबाट वञ्चित भएका छन्, नेपाली नागरिक नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन, विदेशीले नागरिकता पाउनु हुँदैन। मूलभूत त्यो प्रिन्सिपलमा हामीले नागरिकता पोलिसी तयार गर्नुपर्दछ। र अहिले विवाह गरेर आएका या समस्या परेका व्यक्तिहरूलाई हामीले ग्रिन कार्ड, एउटा टेम्पोररी कार्ड, त्यसैका आधारमा नागरिकता पाउने अधिकार सिर्जना हुँदैन, तर उनीहरूलाई काम गर्नको लागि सजिलो होस् भन्ने त्यस किसिमको व्यवस्था गऱ्यौँ भने त्यसले सजिलो हुन्छ। तर यसको एउटा मिसयुज कहाँ छ भने 2036 सालमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा नाम लेखाएकाहरूले नेपाली नागरिकता लिने, जन्मका आधारमा, बसोबासका आधारमा नेपाली नागरिकता लिने हामीले व्यवस्था गऱ्यौँ। यसरी हामीले सहज र खुकुलो रूपमा छिद्रहरू कानुनमा राखेर अनि नागरिकता टोली बाँडेर जसरी नागरिकता वितरण गऱ्यौँ, त्यसले आज गम्भीर समस्या सिर्जना गरेको छ। तसर्थ म के भन्छु भने मैले वास्तवमा माइतीघरका साथीहरूलाई पनि बोलाएको थिएँ। माइतीघरबाट साथीहरू आउनु भएको छ। यो नागरिकता वास्तवमा उहाँहरूले मेरै विरुद्धमा नारा लगाइरहनु भएको छ। कतिपय ठाउँमा मेरो पुतला जलेका छन्। म उहाँहरूका धारणा पनि सुन्न चाहन्छु। संयमतापूर्वक कुरा, म मेरो विपक्षका धारणा हामी सबैले आफूलाई मन नपर्ने कुराहरू पनि सुनौँ, आफ्ना धारणा प्रष्ट रूपमा राखौँ। मैले अलिकति बेसी समय लिएँ, तर मेरो छोटकरी कुरा के हो भने नेपालमा नागरिकताको विषयमा राष्ट्रिय सहमति हुनुपर्छ। एउटा नागरिक र अर्को नागरिकको बिचमा यो विषयमा विवाद हुनु हुँदैन। नेपालीले नागरिकता पाउनुबाट वञ्चित हुनु हुँदैन, विदेशीले नागरिकता पाउनु हुँदैन। अप्ठ्यारोमा परेका नागरिकहरूको समस्या सम्बोधन गर्न एउटा टेम्पोररी मेजर, ग्रिन कार्ड या यस्तै केही मेजर अपनाउनु पर्दछ भन्ने मेरो धारणा छ। धन्यवाद।